안녕하세요, नमस्ते। मैले अवन्ती एकाडेमीबाट यो स्किल टेस्टको बारेमा अलिकति तपाईँलाई जानकारी दिँदै थिएँ, गर्दै थिएँ, गरिरहेका छौँ। र हामीले स्किल टेस्टको लागि प्र्याक्टिकल त गराउँदैछौँ। त्यो गराउँदा गराउँदै पनि मैले बिचमा अलिकति हाम्रो इन्स्टिट्युटको स्किल टेस्टको माहौल कस्तो बन्यो, व्यवस्थापन पक्ष कस्तो रह्यो र हाम्रा विद्यार्थीहरू सन्तुष्ट छन् कि छैनन् त भनेर एकचोटि मैले एउटा सामान्यतया एउटा भिडियो क्लिप लिएर तपाईँहरूसँग आएको छु। र यसलाई लास्टसम्म हेरिदिनु होला। विद्यार्थीहरूको अनुभव, विद्यार्थीहरूको म्यानेजमेन्टको कुराहरू, फाइदा बेफाइदा अवन्तीका कस्ता छन् भनेर एकचोटि मैले तपाईँलाई देखाउन प्रयास गरेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद।
안녕하세요. 만나서 반갑습니다. 제 이름은 어디가리민입니다. 저는 32살입니다. 고향은 다딩입니다. 제 가족은 모두 에스토니아입니다. 저는 학생입니다. 취미는 독서입니다. 지금은 한국말을 열심히 공부하고 있습니다. 제가 한국에 가면 열심히 위해서 기술도 배우고 있습니다.
네팔에서 어떤 일을 하고 있습니까?
네팔에서 농장에서 일하고 있습니다.
어떤 일을 하고 있습니까?
농장에서 소를 키우는 일하고 있습니다.
소를 키우는 일을 하고 있습니다.
तपाईँको नेगेटिभ पक्ष होइन, अनि छाङचम भनेको चाहिँ तपाईँको पोजिटिभ पक्ष।
장점과 단점.
छाङजम, थाङजम।
특징이 어때요?
일할 때 일을 빨리 배울 수 있습니다.
네. 장점이 뭐예요?
장점이 일할 때 일을 빨리 배울 수 있습니다.
네. 단점은 뭐예요?
नेगेटिभ पक्ष।
단점.
मान्छे भन त आफ्नो नाममा छ।
그래요. 요즘 관심이 뭐예요?
운동입니다.
운동. 어떤 운동합니까?
크리켓 운동입니다.
왜 운동을 해야 합니까?
운동을 하면
점.
तपाईँको कमजोरी पक्ष चाहिँ के हो?
저는 매운 음식을 안 먹는
장점이 뭐예요?
저는 이웃 아들을 빨리 배울 수 있는 자신 있습니다.
특징은 어때요?
तपाईँको विशेषता के हो?
학수입니다.
성격은 어떻습니까?
학수입니다.
네.
요즘 많이 바쁘세요?
네, 요즘에 스킬 테스트를 준비하고 있습니다. 아침 5시부터 저녁 5시까지 한 10시간 정도 지금 좀 바쁘게 준비하고 있습니다.
이렇게 연습하다가 이 학생들에서 어떻게 결과 나왔어요?
한 80% 정도는 대답을 다 준비를 잘 하는데 조금 부족한 친구들은 좀 시간이 좀 필요하다 이렇게 느껴지고 있어요.
그럼 학생들이 다 합격할 수 있어요?
합격은 다 할 수 있을 것 같아요. 그런데 본인이 자기가 얼마만큼 공부를 하느냐에 따라서 100%가 될 수도 있을 것 같아요.
감사합니다.
네.
सबैजनालाई नमस्कार। म यस पुतली सडकमा रहेको अवान्ते एकाडेमीमा अध्ययनरत विद्यार्थी प्रकाश डाँगी। मैले केही समयदेखि अवान्तेसँग जोडिने अवसर पाएँ। मैले यहाँ जोडिएर लिखित चरणको परीक्षा 100% नैतिकताका साथ उत्तीर्ण गर्न पनि सफल भएँ र स्किल टेस्टको लागि मैले अहिले गरिरहेको छु। मैले पहिले सुनेको थिएँ अवान्ते एकाडेमी नेपालको नम्बर 1 इन्स्टिट्युट हो भनेर, तर यहाँ आएर मैले महसुस गरेँ कि साँच्चीकै चाहिँ हामीलाई जे कुराहरू आवश्यक पर्छ स्किल टेस्ट र पढाइको निम्ति जति कुराहरू हामीलाई आवश्यक पर्छ ती सबै कुराहरू हामीले यहाँ उपलब्ध गराइनेछ र हामीले त्यो सहजै पाउनेछौँ। यहाँ हामी कहाँ अवान्ते एकाडेमी कहाँ हामीले कोरियन टिचरको पनि व्यवस्था हुँदा उहाँहरूले दैनिक अन्तर्वार्ता लिएर हामीलाई थप सहज बनाइदिइरहनु भएको छ। यदि तपाईँहरू पनि कहीँ कतै भौतारिरहनु भएको छ स्किल टेस्टको लागि भने यहाँ हाम्रो अवान्ते एकाडेमीमा आएर जोडिएर तपाईँले आफ्नो सुनौलो भविष्य स्थापित गर्नको लागि सिट सुनिश्चित गरिदिनुको निम्ति म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। र यो लोकेसन कहाँ छ भनेर तपाईँले जिज्ञासा जाग्छ भने शङ्करदेव क्याम्पसको अगाडि, ठिक अगाडि क्यापिटल हस्पिटलसँगै रहेको छ भन्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
नमस्ते, 안녕하십니까। म चाहिँ रियन बोहरा। म चाहिँ करिब 14 महिनादेखि चाहिँ यस अवान्ते एकाडेमीबाट एकाडेमीमा चाहिँ पढिरहेको छु। म चाहिँ खासमा कसरी आएको भन्दा यहाँ चाहिँ होइन, मलाई लोकेसन पनि थाहा थिएन। खासमा मेरो घर चाहिँ पश्चिम हो। म चाहिँ किन आएँ भन्दाखेरि पश्चिमबाट नै एकजना दाई अवान्ते एकाडेमीबाट उत्तीर्ण भएर कोरिया गइसक्नु भएको थियो होइन। उहाँले गर्दा चाहिँ उहाँले चाहिँ भाइ यता पढ्न त भनेर चाहिँ मलाई लोकेसन दिनुभएको कारणले गर्दा म अवान्ते एकाडेमीमा आएँ र 100मा 97.5% ल्याएर पनि म उत्तीर्ण भएको छु होइन। अब स्किल टेस्टमा पनि अलिक डर लाग्थ्यो। स्किल टेस्टमा पनि सबभन्दा नम्बर 1 एकाडेमी फेरि हाम्रो अवान्ते नै रहेछ होइन। अनि सामानहरू पनि पुरै यति धेरै छन् कि हामीसँग होइन, मतलब विद्यार्थीले एकचोटि हात खाली नै हुँदैन विद्यार्थीहरूको होइन। तपाईँहरू चाहिँ कसरी आउनु होला भन्दाखेरि यदि पास हुने मन छ, स्किल टेस्टमा पास हुने मन छ भन्दाखेरि यदि यहाँ अवान्ते एकाडेमीमा आउनु होला। नेपालभरिका होइन जति इन्स्टिट्युट छन् होइन, ठुल्ठुला सर, महु सर भन्नेहरूका इन्स्टिट्युट छन् नि होइन, तिनीहरूका विद्यार्थीहरू प्रायः हाम्रो यहीँ आउँछन्, अवन्तीमा आइरहेछन्। के भइरहेछ भन्दाखेरि अवन्ती एकाडेमीबाट स्किल टेस्ट गरेका विद्यार्थीहरू 100मा 100% पास हुन्छन्। अब त्यसैले तपाईँहरू पनि यहाँ आउनु होला। हामी त अब पास हुन्छौँ भन्ने लाग्छ होइन, 100% पास नै हुन्छौँ। तपाईँहरू पनि आउनु होला भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम सम्पूर्णमा मेरो नमस्कार। 안녕하십니까। यस पुतली सडकमा अवस्थित अवान्ते इन्स्टिच्युटबाट मैले सुरुदेखि नै अध्ययन गरे पश्चात पास भएपछि स्किल टेस्टको लागि धेरै ठाउँमा भौतारिएँ। कतै पनि राम्रो सेवा सुविधाका साथ स्किल टेस्ट नगराइने भएकाले लास्टमा अवान्ते इन्स्टिच्युटबाट मैले स्किल टेस्ट लिने निर्णय गरेँ। जब यहाँ आइपुग्दाखेरि हाम्रो कोरियन सरहरू मार्फत दिनकै बिहानदेखिबाट बेलुका 6 बजीसम्म हामीले डेली इन्टरभ्यू साथै स्किल टेस्टको सामानहरू सम्पूर्ण मात्रामा उपलब्ध भएको कारण हामीले राम्रोसँग यहाँ स्किल टेस्ट सिकेको कारणले हामीलाई अहिलेदेखिबाट होप छ कि हामी 100% पास हुन्छ भन्ने आशा छ। हस्त, धन्यवाद।
Welcome to Avante Academy मनिताजी।
Thank you.
कस्तो लागिरहेछ हजुरलाई यहाँको वातावरण, यहाँको सबै म्यानेजमेन्ट, यहाँको टिम कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ। यहाँको सरहरू सबै एकदमै धेरै फ्रेन्डली पनि, अनि त्यसपछि सबै के आएन यो पर्सनली सबैलाई एकदमै राम्रोसँग हेरिदिनुहुन्छ।
कसरी तपाईँले किन चुज गर्नुभयो अवान्ते एकाडेमीलाई? यहाँ धेरै पनि इन्स्टिट्युटहरू छन्, तपाईँले तर अवान्ते एकाडेमीलाई चुज गर्नुको रिजन चाहिँ के हो? हामीलाई बुझाइदिनु पर्यो हजुर।
अवान्ते एकाडेमी राम्रो छ भन्ने सुनेको थिएँ, तर आएपछि थाहा पनि भयो एकदमै धेरै राम्रो रहेछ।
हजुर,
सरहरू त्यस्तै स्टुडेन्टहरू नि, अनि त्यसपछि सबै राम्रो छ।
हस्, आउँदा दिनहरूमा बेस्ट अफ लक। धन्यवाद।
एकदमै राम्रो छ, स्कुलको तयारी राम्रोसँग भइरहेको छ। हजुर पनि यहाँ आउनु होला, सबै सुविधाहरू एकदमै राम्रो छ, कोर्स राम्रै भइरहेको छ अहिलेसम्म।
नमस्ते, मेरो नाम चाहिँ अरुण साई। म चाहिँ अवान्ते इन्स्टिच्युटमा हाम्रो आदरणीय sir Hari sir, Roshan sir अनि अनिल सर लगायतको सरहरू हुनुहुन्छ। अनि म चाहिँ यहाँ स्किल टेस्टको तयारी गर्नको लागि आएको। यहाँ चाहिँ एकदमै बेस्ट स्किल टेस्ट हुन्छ र तपाईँहरू पनि सबैजना आइदिनु होला। यही छ ल।
नमस्कार, म अवन्तेमा आएको लगभग 5 दिन जति भयो।
अहिलेसम्म मेरो सबै चिजमा राम्रै छ, रिङ छिराउने पिनमा अनि नट बोल्टुमा पनि राम्रै छ, सबैमा राम्रो गरिरहेको छु। अवन्तेले हामीलाई राम्रै तरिकाले सिकाइरहेको छ। अब ठिकै छ, राम्रो छ।
रामपुरा सेमी यस अवान्ते एकाडेमीमा चाहिँ एक वर्षदेखि पढिरहेको छु। यस अवान्ते एकाडेमीका शिक्षकहरू चाहिँ एकदम राम्रो राम्रो र मलाई पनि केही नआएको कुराहरू सोद्धा पनि एकदम राम्रोसँग प्रश्न दिनुहुन्छ। अनि म चाहिँ डे टु डे कोरियन टिचरसँग इन्टरभ्यू दिइरहेको छु र म पास हुन्छु भन्ने आशा गर्दछु।
नमस्कार, अहिले चाहिँ म अवान्ते एकाडेमी पुतली सडकमा छु। म चाहिँ अहिले यहाँ स्किल टेस्टको तयारीको लागि आएको आज छैटौँ दिन भयो। छैटौँ दिनमा आउँदाखेरि चाहिँ यो गर्दाखेरि रिङ, पिन अनि एसेम्बलहरू चाहिँ यो सजिलैसँग समयमा सक्ने भयो बनेको छु। पहिलो दिन आउँदाखेरि चाहिँ मलाई यो पिनहरू हाल्नलाई चाहिँ 2 मिनट 30 सेकेन्ड लाग्ने, एसेम्बलमा चाहिँ अब 2 मिनट समयको ठाउँमा चाहिँ 3 मिनट लाग्ने, 4 मिनट लाग्ने, यो रिङमा धेरै कन्फ्युज हुने भएको थिएँ। अहिले चाहिँ त्यो छैटौँ दिनमा आइपुग्दाखेरि पिन रिङहरूलाई चाहिँ समयमा हाल्न सक्ने भएको छु र यहाँ आएर चाहिँ मेरो धेरै सुधार भएको छ स्किल टेस्टको लागि। अनि इभन यहाँको सरहरूले हामीलाई गर्ने यो निर्देशन, हामीलाई गर्नुभएको गाइडहरू हुन्छ नि, यो चाहिँ सबै कुराहरू एकदम बेस्ट लाग्यो मलाई चाहिँ होइन। र भोलिका दिनमा पनि यस्तै स्किल टेस्ट क्लासहरू, कोरियन भाषाको क्लासहरूको लागि चाहिँ हाम्रो सरहरूलाई चाहिँ हाम्रो अवान्ते एकाडेमीहरूलाई अवान्ते एकाडेमीलाई हजुरहरूले सम्झिनु होला विद्यार्थी साथीहरूले। र आफ्नो फ्युचरको लागि बेस्ट ठाउँ भनेको एउटा अवान्ते एकाडेमी पनि एकदम बेस्ट छ, त्यति नै भन्छु। हस्।
मेरो नाम वीरेन्द्र राई। म चाहिँ कोरियन भाषाको विद्यार्थी। अहिले चाहिँ कोरियन भाषा पहिलो बेस्ट टपिक पास गरेर स्किल टेस्टको लागि यस अवान्ते एकाडेमीमा चाहिँ म स्किल टेस्टको तयारी गरिरहेको छु। यस अवान्ते एकाडेमीमा चाहिँ स्किल टेस्टको लागि सम्पूर्ण सामानहरू छ, जस्तै तपाईँको ह्याङ्गिङको लागि ह्याङ्गिङहरू भयो, पिनको लागि जति पनि पिन र नट बोल्ट एसेम्बलको लागि र उसको मेटरको लागि पनि सम्पूर्ण सामानहरू छ भने जोइनिङको लागि पनि तपाईँहरूको 3-4वटा सेट छ होइन। बिहान 4 बजेदेखि बेलुकी 6 बजीसम्म तपाईँहरू जति बेला आएर पनि यहाँ आफ्नो टाइम भ्याएसम्म चाहिँ काम गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। एकदमै राम्रो छ, यहाँ आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस् भन्न चाहन्छु म। हस्, नमस्ते।
म राम रोकाया। म यस अवान्ते एकाडेमीमा अध्ययनरत एक वर्षभन्दा बढी भइसक्यो। यस अवान्ते एकाडेमीको पढाइ पनि एकदम राम्रो छ। म यता अध्ययनरत गर्दै गर्दा गरेर म पास पनि भइसकेँ। अहिले स्किल टेस्टको तयारी गरिराखेको छु। स्किल टेस्ट पनि एकदम राम्रो छ। सामानहरू प्रशस्त रूपमा छ अनि सरहरूले पनि नजानेको कुराहरू सिकाइदिनुहुन्छ। एकदम राम्रो छ। सबैजनालाई यता अवान्तेमा आइदिनु हुन अनुरोध गर्दछु।
듣는 자세가 너무 좋아졌고, 그리고 두 번째는 잘 모르면 하는 행동들이 많이 없어졌어요.
अब त बुझ्यो होला नि यतिको कुरा त, पहिलाको भन्दा धेरै सुधार पनि भएको छ होइन? अब के भन्नु हो?
पहिले नआउँदाखेरि तपाईँले जे कुरा गर्नुहुन्थ्यो त्यो कुरामा चाहिँ कमी आएको छ। जस्तो पहिले तपाईँले नआउँदाखेरि टाउको कनाउने, हात यसो यसो गर्ने गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यो कुराहरू छैन।
그리고 조금만 더 연습하면 다 여러분들 합격할 수 있으니까 오늘 내일 시험 보는 분들, 오늘 내일 시험 있는 분들, 내일부터 시험 있는 분들은 조금만 더 열심히 하세요. 그러면 여러분들 다 합격하실 수 있어요.
अब तपाईँले अलिकति मात्रै थोरै तयारीलाई चाहिँ बढाउनु भयो भने तपाईँहरू सबैजना चाहिँ भोलिदेखि हुने जाँचमा पास हुन सक्नुहुन्छ।
फाँसी भन्ने शब्द प्रयोग नगर्नु होला। ओके, सोसोङ आम्लिदा पनि भन्न परेन, केही पनि भन्न परेन। तपाईँहरूको कोरियन भाषाको कतिको क्षमता छ भनेर चाहिँ त्यहाँ लिएको हो। बुझ्नु भएको छ ठिकै छ, नत्र भने उत्तर दिएपछि सकियो। किन त्यहाँ हामी अन्य कामको लागि गएको होइन। त्यो भएर चाहिँ तपाईँले थासी यो धेरैजनालाई मैले त्यहाँ पनि पठाएको थिएँ नि त, अथवा यो शब्द प्रयोग नगरेकै राम्रो जस्तो लाग्छ। किन एकचोटि मात्रै चान्स हो। ओके, उनीहरूले दोहोऱ्याएर सोधियो खण्डमा तपाईँले उत्तर दिन पाउनुभयो, नत्र भने प्रत्येक कुरामा चान्स कति एकचोटि है। त्यो भएको हुनाले यो कुरालाई याद गर्नुहोस्। र हाम्रो के छ त बानी भन्दा बाहिर हो तँलाई के सोध्यो।
तपाईँहरूलाई कस्तो लाग्छ? मन पर्छ, मन पर्यो,
मन पर्दैन, मन पर्दैन लेख्नुभयो भने, हामीलाई भन्नुभयो भने हामी एकदम खुसी साथ त्यसलाई स्वीकार गर्छौँ। धेरै कुरा भन्दिनँ, आत्मबल दह्रो बनाउनुहोस्, नडराउनुहोस्, तपाईँहरू सक्नुहुन्छ। तपाईँहरू सम्पूर्ण प्यारा विद्यार्थी साथीहरूलाई यो इक्जामको शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते। यस अवन्ती एकाडेमीमा स्किल टेस्टको प्रिपेरेसन गरिरहनुभएका सम्पूर्ण विद्यार्थी मित्रहरू भोलिबाट हुन गइरहेको स्किल टेस्टको फाइनल परीक्षामा आत्मबल दह्रो बनाएर यहाँ सिकेको ज्ञान र सिपलाई उच्चतम प्रयोग गरी तपाईँहरू अब आउने स्किल टेस्टको परीक्षामा सफल भई अब आगामी दिनमा त्यसको नतिजा आइसकेपछि हामीले फेरि पनि तपाईँलाई शुभकामना दिन पाइयोस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद।
मैले तपाईँलाई माथि स्किल टेस्टमा हिजो एउटा डेमो गराएको थिएँ, त्यसमा सिजाक भनेपछि तपाईँले सुरु गर्नुभएको थियो र 1 मिनटको टाइम छ भने 59 सेकेन्डमा स्टप भन्छ उसले, त्यसपछि नचलाउनु तपाईँले है, सिकेको छ भने जस्ता तस्तै राख्नु होला। त्यो झिक्ने ओर्ने नगर्नु, उनीहरूले आएर इन्सपेक्सन गर्छ, हेर्छ है, निरीक्षण गर्छ, त्यसकै लागि त स्किल गरेको। तपाईँले झिक्दिनु भने त के गरे के गर्यो थाहा हुन्न है, त्यो कुरा याद गर्नु। अर्को, आफू तलदेखि माथि जाँदा चप्पल लाएर नजानु होला, कुनै पल परेको लुगा छ भने त्यसलाई नलाइदिनु, यो देशको पनि हो, तपाईँको इज्जत हुन्छ है। ल, यति भन्दै धन्यवाद तपाईँहरूलाई, शुभकामना छ।
यो एसेम्बलको नटबोल्टको कति साथीहरूले भन्नुहुन्थ्यो यो कस्ने काम चाहिँ 1 मिनटभित्रमा सक्नुपर्छ भने के हो?
फिनिसिङ बाँकी छ है। ल, सर्वप्रथम सबैलाई आनासे हो। तपाईँहरूलाई सब सोध्न खोजेको कुरा एउटा फर्स्ट चाहिँ के सोध्छु भने, हामीले भात त पस्क्यौँ तर कस्तो लाग्यो? अवन्तेबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न? पहिलो प्रश्न मेरो। अवन्तेबाट खुसी भएपछि तपाईँहरू त्यसै पास हुनुहुन्छ है। यो जिन्दगीको रफ्तारमा हिँड्दै जाँदाखेरि तपाईँ कहिलेकाहीँ हामी म पहिले पहिले बच्चा हुँदाखेरि के सम्झिन्थेँ भने, एउटा भोलि भिरको बाटो हिँड्नु पनि साँघुरो त्यो पुल पनि एकदम गाह्रो छ भन्ने कुरो मलाई थाहा हुन्थ्यो। अनि म बाटो सुत्दैखेरि के सोध्थेँ, हो त्यो भोलि भिरको बाटो कसरी जाने होला, त्यहाँबाट लडिहाल्यो मरिहाल्ला कि त्यो कल्पनै त्यही हुन्थ्यो कि। साँघु पनि अप्ठ्यारो हुन्थ्यो, पहिले झोलुकी पनि अप्ठ्यारो हुने, बाँसका साँघु बनाउने हुन्थ्यो हाम्रो गाउँतिर। रातभरि त्यही कुरा सोचेर म सुत्थेँ। सुतेपछि भोलिपल्ट त म जानै पर्ने थियो नि त, तर त्यो खोलो तर्थेँ, त्यो भिरको बाटो हुने त्यही हो। जब त्यो ठाउँमा पुगिन्छ आफ्नो अटोमेटिक हुन्छ क्या, डराउनु पर्दैन, हुन्छ हुन्छ, नभइकन छोड्दै छोड्दैन, छोड्छ आफै आउँछ नि कन्फिडेन्स लेभल। तपाईँलाई जुरुक जुरुक 3 लाख 4 लाख उचालिरहेको छ, किन आउँदैन? आउँदैन, त्यसै आउँछ। तर बोल्ने कुरा त आइहाल्छ न। अब यो प्र्याक्टिकल कुरामा अवन्तीले तपाईँलाई 100% दिएको छ, त्यसको दुई मत कसै छैन। 1 मिनटभन्दा बढी लाउने मान्छे यहाँ छ र पनि छैन, छ र? अहिले त एउटा रिङ पुगेर गएर पर पुगेर आएर ल्याएर समातेर हातले पाउँछ, हातहरू छिटो भएपछि आउँदैन। तर त्यस्तो पनि नहोस् है। अब मैले एउटा हाम्रो टिम भनेको, अवन्ती टिम भनेको चाहिँ पैसामुखी तपाईँले देख्नुहुन्छ, पैसामुखी चाहिँ होइन नि। पैसा धेरै लिए जस्तो लाग्ला तपाईँलाई, एउटा मनमा कुरिलो हुन्छ नि हो। तर यही सामानलाई तपाईँलाई कन्भर्ट गर्नु भने तपाईँहरू जस्ता विद्यार्थी दसौँचोटि आउनुपर्छ यही सामानको पैसा हामी उठाउनु। यो कुरा तपाईँलाई डिफरेन्ट गर्न खोजेको मात्रै हो, किन लगानी धेरै छ, तर तपाईँहरूलाई पुरा
त्यसको लागि टाइम जान्छ। अब बाँकी रह्यो 1 मिनट 30 सेकेन्ड बाँकी रह्यो। अब त्यो बेलामा अब एन्सर ताने पनि अरू चाहिँ भन्नु पऱ्यो क्या। अब हाम्रो कोरियन सरले क्वेसन रेगुलर तपाईँहरूलाई सोधिरहनु भएको छ नि। अब त्यो अघि मैले हाँसो खेद्दा गएँ, ताने भन्ने नताने नभन्ने, तपाईँलाई त्यहाँभित्र सोधिने सबै प्रश्न टाइप गरेर दिएको छ, तपाईँहरूले कण्ठ गर्नु भएको छ। र प्रत्येक दिन कोरियन सरको काम भनेको त्यो मात्रै सोध्ने गरिरहेको छौँ नि हामीले। अलिकति गाह्रो भन्ने
मात्रै नसोध्नु, तपाईँ भविष्य बनाउनुहोस्, पैसा मात्रै उसले खायो यसो गरौँ उसो गरौँ भन्ने धारणातिर गइयो भने नेगेटिभ सेन्स जान्छ। नेगेटिभ सेन्स गइयो भने जहिले पनि तपाईँले अर्कालाई नराम्रो मात्रै देख्नुहुन्छ। तर पोजिटिभ थिङ्क गर्यो भने हो अवन्तीले गर्दा म करोड बने भन्ने पनि सम्झिनुभयो भने त्यो कुरो चाहिँ ठुलो कुरो हुन्छ, ठुलो रूपले लिन्छ, ठुलो राम्रो हुन्छ। अब सर्वप्रथम तपाईँलाई सबै कुराले हामीले टेक्निक पनि दिइसक्यौँ, सबै दिइसक्यौँ। तपाईँलाई म ग्यारेन्टी साथ यो टिमले भन्छ, अवन्ती एकाडेमी सिकेका विद्यार्थी नेपालको नम्बर 1 फर्स्ट लिस्टमा परिचय हुनुहुन्छ।
हुनुपर्छ तपाईँहरू, किनभने हामीसँग सबै कुरा मिलेको छ छैन। कोरियन कोचिङ सर्भिसले तपाईँलाई डे टु डे कसले गर्न सकेको छ? भोग्रो सुतार्नु बिरामी हुनुपर्छ। हिजो अस्तिदेखि सल्सा हेर्छ है, सल्सा लेस्छ है, र पनि तपाईँको अगाडि ठाउँमा अगाडि आएर त्यति दुःख गरिदिनु भएको छ। होइन, पखाला लाग्दा कस्तो हुन्छ हो कि कति गाह्रो। तै पनि उहाँले यो टाइमलाई, यो टाइम एक दिन भए पनि आइदिनुपर्छ। औषधि खुवाउँदै भए पनि हामीले तपाईँको लागि गरेका छौँ, किनभने यो समयको भित्र हो कि होइन? अब यो कुरा भन्दै जाँदाखेरि अब नट बोल्टको कुरा आउँदाखेरि तपाईँलाई भनेको कुरा ठिक हो। नट बोल्टको एउटा तपाईँलाई लेखेको छ 3 मिनटमा 2 मिनटमा कस्ने, 1 मिनटमा चाहिँ तपाईँ खोल्ने यहाँ भनेर भनेको छ। तर तपाईँलाई 1 मिनट बसिदिनुहोस् भनेको कारण के हो भन्दा तपाईँ फास्ट गरिहाल्नुभयो, 2 मिनट लाग्यो भने झन् हामीले मुचु मुचु। अब हामीले 3 मिनट लाग्छ भनेर बिस्तारै गर्नुभयो भने तपाईँ त्यहाँ फेल हुनुहुन्छ त, होइन र? 1 मिनट खिचाउनुपर्छ भनेपछि त के हुन्छ, चाँडो गर्नुहुन्छ तपाईँ झन् फास्ट। त्यसको लागि गरेको भयो भने झन् राम्रो।
यस्तो छ कि तपाईँहरूको यहाँ सिलेबस छ कि मेरो हातमा, तपाईँहरूको छोरीले गर्ने कुरा भनेको एउटा पिन हो नि त होइन, अर्को रिङ हो नि, अर्को एसेम्बलको कुरा हो होइन त। यहाँ माथि के भनेको छ, हामीले चारवटामै प्र्याक्टिस गरिरहेको छौँ, कतिवटा इन्स्टिट्युटमा छवटामा गराइरहनु भएको छ होइन। यो हामीले गराएको 2019मा जस्तो भएको थियो त्यस्तै हो। भोलि छवटाको प्याटर्न भयो भने पनि त्योभन्दा उतापट्टि जसरी जोड्नु भएको थियो त्यसलाई कन्टिन्यू गरिदिने मात्रै हो। जस्तो बीलाई तपाईँहरूले यसरी लानु भएको थियो भने उतापट्टि दुईटा थपिदिने मात्रै हो, ईलाई यसरी ल्याउनु भएको थियो भने यतापट्टि थपिदिने मात्रै हो, दुईटा थपिदिने मात्रै हुन्छ। त्यहाँ अगाडि पिक्चर भइहाल्छ। त्यो बोल्ट चाहिँ कुन बोल्ट हो भन्ने चिन्नु भयो भइहाल्यो होइन त। अहिले चारवटा प्याटर्नको चाहिँ चारवटा चाहिँ नट राख्ने कुरामा चाहिँ बोल्ट कस्ने कुरामा चाहिँ नट कस्ने कुरामा के भनेको छ भने त्यो छोरी चाहिँ 2 मिनटमा गर्ने हो, कस्ने चाहिँ हेर्छे भनेको खोल्ने चाहिँ इलकुन फल्दो भनेको छ क्या, 1 मिनट छुट्टै भनेको छ त्यहाँ सिलेबसमा है। तपाईँले सिलेबस हेर्नुभयो भने, फुल सिलेबस हेर्नुभयो भने सिलेबस यहाँ मेरो हातमा छ। अब हामीले भन्ने कुरा गेस गरेर भनेको कुरा होइन, हामीले यो सिलेबस अनुसार भन्ने हो। भोलि यदि यो कुरा गलत रहेछ भने यो सिलेबस गलत, यो त सिलेबस छ नि त, 6वटा सिलेबस 4वटा भाषामा ए है 2019 हो।
तर यस्तो 2019मा चाहिँ यही हो ठ्याक्कै है, 2019 हामीले गरेको। तर यहाँ नट बोल्टु जस्तो छ त्यस्तै आउने, त्यहाँ पनि टेन्सन लिनु परेन।
फाजेमा छोरी भनेको छ, छोरीमा इबुन भनेर दिएको छ, यतापट्टि हेछे इलबुन, हेछे चाहिँ इलबुन फल्दो भनेर लेखाएको छ है।
ल बुझ्यो कुरो? तपाईँहरूलाई टाइम थप्थ्यो भने झन् सुनमा सुगन्ध, 1 मिनटमा भयो भने अरूको भन्दा तपाईँ चाँडो हाल्नुहुन्छ, टेन्सन गर्नु पर्दैन। हो ठिक छ।
जस्तै सर कि हामी सल्लाह पुस्तकहरूको भन्दाखेरि त्यहाँ अङ्ग्रेजी क्यालेन्डर देखाउँछ कि अथवा कोरियन क्यालेन्डर देखाउँछ?
उम्रेको किनभने सलनाल चुसक भनेको चाहिँ तपाईँ याङयाङमा जानुभयो भने प्रत्येक वर्ष फरक हुन्छ है।
तपाईँलाई बढी सोध्न सक्ने भने श्रमिक दिवस खुल्लो चाहिन्छ पन्ध्र लाउने हो, एउटा सबभन्दा बढी सोध्ने
खुल्लो जाबिनाल चाहिँ ओभल इरिल भयो होइन, सलनाल चुसक चाहिँ उम्र्याकमा जानुहोस्।
जस्तै त्यहाँ कोरियन पार्ट देखायो भने हामीलाई थाहा छ डेट, जस्तै अङ्ग्रेजी पार्ट देखायो भने त्यही थाहा पाउँछ भने जस्तै त्यति कोरियन पुस्तकको चाहिँ 26, 27।
त्यहाँ क्यालेन्डरमा देखाए अनुसार जुन क्यालेन्डरले देखाएको त्यो अनुसार भनिदिनुहोस् है।
तिनटै तिनटै।
तर देखाउँदा क्यालेन्डरबाट कोरियन क्यालेन्डर देखाउँदैन त्यहाँ। कि तपाईँले उत्तर भन्दा उम्रे यति गते भनेर भन्नु पर्यो। हामी 19, 20, 21 कति छ त्यो हेरिहाल्नुहोस्। उम्रेको
सलनाल इरुवा इरिल भयो, चुसक फारवन सिबुवा
त्यस्तो त्यो छ, त्यो कन्ठमा आउने उसले सोध्यो भने चाहिँ इङ्ग्लिस क्यालेन्डर सोध्यो है।
त्यो त प्रत्येक वर्ष फरक हुन्छ। चुसक
अनिल सरले यो कोरियन सरले चाहिँ भन्दाखेरि नबुझेको कुरा त्यसलाई फिडब्याक दिँदाखेरि विद्यार्थीले कस्तो प्रत्युत्तर दिइरहेका छन् अथवा कस्तो उनीहरूले सहज महसुस गरिरहेका छन् या अप्ठ्यारो महसुस गरिरहेका छन्?
हामीले चाहिँ विशेष गरी यहाँनिर कोरियन सरले सोध्नुभएको क्वेसनहरू विद्यार्थीले नबुझेपछि तुरुन्तै हामी यहीँ बसेर पनि उनीहरूलाई नेपालीमा यो क्वेसन हो भनेर भन्छौँ। अनि त्यो उहाँहरूलाई फेरि तुरुन्तै उहाँहरूको कमजोरी के छ भनेर खोजेर तुरुन्तै नै हामी फेरि क्लासमा लगेर उहाँहरूलाई तुरुन्त नै प्रिपेयर गरिहाल्छौँ। अनि उहाँलाई भोलिपल्टको इन्टरभ्यूको आजभन्दा बेस्ट बनिरहेको छ।
अब यो दिनैपछि हामीले प्रत्येक दिन हामीले विद्यार्थीको अलिकति प्रगति देखिन्छ कि अलिकति त्यस्तै खालको विद्यार्थी भइरहेको छ हरेक क्रम?
प्रगति त एकदमै हामी उहाँहरूको कमजोरी के हो यहीँ बसेर हेरेर तुरुन्तै नै त्यो कमजोरी के हो खोजेर अनि उहाँहरूको कमजोरीलाई चाहिँ क्लासमा लगेर गाइड गरिसकेपछि उहाँहरूको त अभियसली भोलिपल्ट त इम्प्रुभ भएको धेरै नै देखिरहेको छ।
धन्यवाद।
सुम्निका। नमस्कार, म मोनिका खड्का यस अवान्ते एकाडेमीबाट। हामीले स्किल टेस्टका विद्यार्थीहरूको प्रतिक्रिया हामीले यस भिडियो मार्फत राखेका छौँ। हजुरहरू सम्पूर्णलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र यसका साथै हामीले चाहिँ सेकेन्ड सिफ्टको इक्जाम पछि स्किल टेस्ट हुने कुरा पनि छ। त्यस कुरालाई टार्गेट गरेर हजुरहरूले आफ्नो इक्जाम सकिने बित्तिकै यस अवान्ते एकाडेमीलाई स्किल टेस्टको लागि कस्तो छ, यहाँ सामान छ कि छैन भन्ने सम्पूर्ण कुराहरू तपाईँलाई जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अफिसमा आएर पनि भिजिट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। खामसाहम्निदा।